सुन्दर ठाउँ, एउटा विश्वको ध्यान आकर्षण गर्ने धार्मिक पर्यटकीय स्थल, सिद्ध स्थल पुग्छ, हुन्छ भन्ने कुरा मैले पनि कल्पना गरेको थिइनँ। तर गुरुज्यूको 2035 सालदेखि यहाँ स्थायी बसोबास भएदेखि यो ठाउँ स्वतःस्फूर्त बन्दै गएको छ। स्वतःस्फूर्त संसारका मानिसको एउटा माङ्गेना चोलुङ शिर, एउटा चोलुङको रूपमा उभिएको छ र संसारका मान्छेहरूको यहाँ चाहिँ ध्यान आकर्षण गर्ने ठाउँ भएको छ। र यो ठाउँ बुद्धको लुम्बिनी, क्रिस्चियन क्राइस्टको जेरुसलम, इसाईहरूको जेरुसलम र मुस्लिमहरूको मक्का मदिनाभन्दा यो कम स्तरको छैन। यो तपाईँहरूले बुझ्नुपर्छ। र हामीले त्यसरी नै यो गुरुज्यूले त्यही सदिच्छाले यो ठाउँको स्थापना गर्नुभएको भन्ने कुरा तपाईँ हामीले बुझ्नुपर्छ। र तपाईँ हामी सबैलाई थाहा छ, यो प्राचीन हाम्रो धर्म भनेको प्राचीन धर्म हो। यो
ओ तगेरानी अब मङ्गेसेवारो, यहाँहरूसँग फेरि पनि उपस्थित भएको छु।
मुन्दुम अनुसार मनातेम्बे मानव उत्पत्ति भएदेखि संसारमा एकपटक किराँतहरूको पूर्व पश्चिम किराँत पुर्खाहरूले
म मिलन लिम्बू। अहिले यहाँहरू माङ्सेबुङ म्युजिक भिडियो युट्युब च्यानलबाट यहाँहरू प्रत्यक्ष प्रसारण मा हुनुहुन्छ। यहाँहरूलाई है फेरि पनि जोड्ने प्रयास गरेका छौँ। अलिकति यहाँ प्राविधिक कठिनाइले गर्दाखेरि यहाँहरूसँग थोरै हामी ओझेल भएका थियौँ। पुनः फेरि हामी आइसकेका छौँ। यहाँलाई स्वागत गर्दै आज विश्व विराजमान मैगुम अङ्सिमाङ लिङ्देन आत्मानन्द लिङ्देन सेङ 68औँ शुभ जन्मोत्सव तथा मैगुम अङ्सिमा माङसाबुङ त्राङमा लिङ्देन ज्यूको नोमाङ्गेना सावाई थाङ किराँतीहरूको चोलुङको आज विशेष दिन परेको हुनाले यहाँनिर एकदमै हाम्रो यो किराँत कर्म संस्कार उहाँहरूले दिनुभएको, किराँत धर्मगुरुज्यूले, गुरुमाताज्यूहरूले दिनुभएको एउटा कर्म संस्कार साथै मैगुम अङ्सिमाङ महागुरु फाल्गुनन्द लिङ्देनज्यूले पनि दिनुभएको त्यो ज्ञानहरूलाई, त्यो कर्म संस्कार कर्मकाण्डहरूलाई हामीले हराउनु हुँदैन, संरक्षण जगेर्ना गरेर लानुपर्छ, जोगाएर लानुपर्छ। यो कर्म संस्कारलाई हामी मानव मानवमा शान्ति छाओस् होइन, समृद्धि छाओस् भनेरै उहाँहरूले हामीलाई ज्ञान दिनुभएको थियो। हाम्रो किराँत धर्म जुन हामी हराउन लागेको किराँतीहरूलाई उहाँहरूले सचेत गराउनुको निमित्त उहाँहरू आउनु भएको छ। महागुरु फाल्गुनन्द लिङ्देनज्यूको दोस्रो अवतारको रूपमा हाम्रो गुरु गुरुआमा आइसक्नु भएको छ। हामी सबैले चिन्नुपर्ने हुन्छ। अनि साथै गुरु परिवार पनि हामीसँग हुनुहुन्छ। उहाँहरू पनि माङ परिवार हुनुहुन्छ, माङको रूपमा आउनु भएको छ। उहाँहरू सम्पूर्णमा हामी एकदमै नतमस्तक छौँ हामी है। उहाँहरूसँग हामी एकदमै ससम्मान रूपमा माङहरूसँग हामी एकदमै माङहरूलाई चिन्नुपर्ने हुन्छ। चिन्ने समय आएको छ, ढिला नगर्नुहोला। र अहिले यहाँ स्पिचमा हुनुहुन्छ केन्द्रीय साहित्य उत्थान सङ्घका केन्द्रीय अध्यक्ष डाक्टर केन्द्र सिंह थेगिमज्यूले यहाँ एकदमै महत्त्वपूर्ण स्पिच दिँदै हुनुहुन्छ। यहाँले सुन्नुहोला है। अनि लाइक, सेयर, कमेन्ट, सब्सक्राइब धेरैभन्दा धेरै गरिदिनु होला। दुई हात जोडेर यहाँलाई नमन गर्न चाहन्छु। कृपया हाम्रो माङ्सेबुङ म्युजिक भिडियो युट्युब च्यानललाई है, किनभने माङ्सेबुङ माङसँग जोडिएको यो युट्युब च्यानल हो। अनि माङको निमित्त, माङको नाममा कृपया सब्सक्राइब, लाइक, कमेन्ट धेरैभन्दा धेरै साथीहरूलाई पनि सेयर गर्नुहोला। फेसबुकमा या मेसेन्जरमा है, यहाँले लिङ्क लगेर सेयर गर्नुहोला, पोस्ट ग्रुपतिर पोस्ट गर्नुहोला, फेसबुक ग्रुपतिर, पेजतिर, यहाँहरूको पेज छ भने कृपया हाम्रो यो अहिलेको लाइभलाई। र अहिले हाम्रो स्पिच पनि सुन्दै हुनुहुन्छ ब्याकग्राउन्डमा, अनि म पनि बोलिरहेको छु। कृपया माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, साथ दिनु होला है। आज हामी माङ्सेबुङ इलाममा हामी सबैजना भेला भएर आज किराँत धर्मगुरुज्यूको आज जन्मोत्सव रहेको छ, आज बर्थडे रहेको छ है। उहाँलाई जन्मदिनको लाखौँ लाख शुभकामना, सुस्वास्थ्य तथा दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना, सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, दीर्घायु, साथै गुरु परिवारप्रति सधैँ माङले रक्षा गरून्। हामी सबै किराँतीहरूको निमित्त हो उहाँहरू है। माङले सधैँभरि उहाँहरूको रक्षा गरून् है। तागेरा नेवाबु माङले। अनि हामी उहाँहरूसँग कहिले पनि टाढा नहुने किसिमले माङहरूको हामी जुनी जुनी नामपप्पा लापप्पा इक्सानेने खाम्बेङनेने उहाँहरूको सेवा गर्न पाऊँ है। अनि उहाँ आज एकदमै 67 वर्षलाई पुरा गरेर आज 68औँ वर्षमा प्रवेश गर्नुभएको छ है। उहाँको स्वास्थ्यको निमित्त हामी एकदमै दीर्घायुको निमित्त र उन्नति प्रगति साथै सकारात्मक र सफल एकदमै हामी भक्तजनले पनि माङहरूको मनलाई, विचारलाई, चिन्तनलाई हामीले पनि मनन चिन्तन गर्नुपर्ने हुन्छ। र उहाँहरूले यही कुरा चाहिँ हामीलाई ज्ञान, अथाह ज्ञान दिँदै हुनुहुन्छ है। अनि अहिले तपाईँ हेर्दै हुनुहुन्छ माङ्सेबुङ म्युजिक भिडियो युट्युब च्यानल है। तपाईँले नबिर्सिकन कृपया सेयर गर्नुहोला है धेरैभन्दा धेरै, अनि सब्सक्राइब, लाइक पनि गर्नुहोला।
त्यसै गरेर गुरुज्यूकै पालामा सयौँ किराँत धर्मका मन्दिरहरू नेपालमा मात्रै होइन, संसारका विभिन्न ठाउँहरूमा, हङकङदेखि लिएर युरोपका विभिन्न ठाउँहरू, अमेरिकाका विभिन्न क्षेत्रहरूमा, ठाउँहरूमा जग्गा किनेर मन्दिरहरू स्थापना हुने हाम्रो
अनि यहाँहरू कहाँबाट हुनुहुन्छ है, कृपया कमेन्टमा कहाँबाट हेर्दै हुनुहुन्छ है, कमेन्टमा यहाँहरूले लेखेर पठाउन सक्नुहुनेछ।
त्यसै गरेर महागुरुले दिनुभएको 63 वर्षको एउटा उमेरमा गुरु अहिले 68 वर्ष पुगिसक्नु भएको छ।
अनि हाम्रो किराँत धर्मको यो चाहिँ एउटा गहन, एकदमै अभिन्न, नभई नहुने, नछुटाउने, अटल अडिग, जो सगरमाथा जस्तै, फक्ताङलुङ जस्तै र यो सृष्टिको यो नियम, नीति नियम एउटा प्राकृतिक रूपमा हामीले हाम्रो यो धार्मिक अनुसरण, धार्मिक ज्ञान, विवेक र कर्मकाण्ड है, विश्वमा जति पनि बसोबास गर्नुहुने समग्र सम्पूर्ण मानवहरूको लागि उहाँहरू आउनुभएको छ यो धरतीमा।
मङ्सिर 18 गतेदेखि
र हामीलाई एउटा लिम्बू समुदायमा, हाम्रो एउटा आदिवासी समुदायमा आएर पनि यहाँ सम्पूर्ण जात जातिको निमित्त मानवको लागि मात्रै नभएर उहाँहरू सकल प्राणी चराचर सृष्टिको लागि उहाँहरूले कसरी संरक्षण, सम्वर्धन, प्रवर्धन र कसरी हाम्रो सृष्टिलाई बचाउन सकिन्छ, प्रकृतिलाई बचाउन सकिन्छ, प्रकृतिलाई सन्तुलन गर्न सकिन्छ भनेर उहाँहरू लागि पर्नु भएको छ। यही कुरामा चाहिँ यहाँ अहिले सुनिरहनु भएको छ है तपाईँहरूले। एकछिन यहाँ सुनिरहनु होला कृपया। म एकछिनमा तपाईँहरूसँग कुरा गर्नेछु।
किराँत धर्म गुरु र गुरुआमालाई हामीले लिनुपर्ने हुन्छ र त्यस अर्थमा हामीले सम्मान गर्नुपर्ने हुन्छ। र त्यसैले नै हामी यो किन यो कार्यक्रम गरिराखेका छौँ त भन्दाखेरि यस्ता महान व्यक्तित्व, यस्ता महान युग पुरुष र युग महिलाहरूको सम्झना र उहाँहरूको चाहिँ एउटा शुभ जन्मोत्सव र नोमाङ्गे नासेवा समारोहको सुखद अवसरमा हामी यसरी सारा देश विदेशका भक्तजन, सारा देश विदेशका श्रद्धालु, धर्मानुयायीहरू हामी भेला भएर हामी यसरी खुसीका साथ हामी कार्यक्रमहरू गर्छौँ। र त्यसै गरेर अहिले भाषिक गीतहरू, भाषा साहित्यको विकास मात्रै होइन, हाम्रो यो क्षेत्रमा विभिन्न किसिमका खेलकुदको विकास पनि भइरहेको छ।
कृपया यहाँले
हिजो मात्रै
लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नुहोला हाम्रो यो माङ्सेबुङ म्युजिक भिडियो युट्युब च्यानललाई। माङको नामा है दर्शक, धर्मप्रेमी महानुभावज्यूहरूलाई प्रत्यक्ष रूपमा हामीले यहाँ देखाउने प्रयास गरिरहेका छौँ। यहाँले कृपया हाम्रो यो प्रयासलाई यहाँले पक्कै पनि मनबाट, मन मस्तिष्कबाट, हृदयबाट यहाँहरूले पक्कै पनि बुझिदिनुहुनेछ भन्ने हामी आशा राख्दछौँ है।
पहिलो पुरस्कार जितेको
हामी आशावादी छौँ है किराँतीहरू।
विकासमा पनि त्यतिकै गुरुज्यूको एउटा दीर्घकालीन सोच छ। यहाँ चाहिँ राष्ट्रिय मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरका खेलकुदहरू, अन्तर्राष्ट्रिय स्तरका विभिन्न प्रतियोगिताहरू यहाँ सञ्चालन हुने गुरुज्यूको सपना छ र यो सपना तागेरा निमा गुमाङको सपना, युमा माङको सपना, थेबा माङको सपना हो भन्ने कुरा तपाईँ हामीले सोच्नुपर्छ। यो पक्कै पनि पुरा हुन्छ भन्ने कुरा म तपाईँहरूलाई विश्वास गर्छु। र अहिले महागुरुको शालिगहरू अहिले लगभग लगभग पचासौँ शालिगहरू विभिन्न क्षेत्रमा विभिन्न ठाउँमा स्थापना भइसकेका छन् र गुरुज्यूको शालिग पनि 2049 सालमा जहाँ बसेर गुरुज्यूले विश्व ब्रह्माण्डको बारेमा चराचर जगत प्राणीको लागि एउटा शालिग स्थापना हुँदैछ र महागुरुको जसरी आज संसारभरि देश विदेशमा शालिगहरू निर्माण हुँदै गएका छन् र त्यसै गरी नै गुरुज्यूको शालिगहरू, गुरुआमाज्यूको शालिगहरू संयुक्त निर्माण हुँदै जानेछन्, यसमा दुई मत छैन। यसरी गुरुज्यू एउटा धार्मिक क्षेत्र मात्रै नभएर एउटा विज्ञान, अध्यात्म ज्ञान, भौतिक विज्ञान सबै कुरामा ज्ञान राख्नुहुन्छ। सबै क्षेत्रमा उत्तिकै बराबर वर्चस्व उहाँमा चाहिँ एउटा खुबी छ। यो कुरा हामीले बुझेका छौँ। यो कुरा हामीले राम्ररी स्पष्ट हामीलाई थाहा छ। त्यसो हुनाले यस्तो महान युगपुरुष, महान व्यक्तित्व। तर एउटा कुरा चाहिँ के छ भने महागुरुलाई पनि जीवित छौन्जेलसम्म धेरै भक्तजनहरूले बुझ्नु भएन अरे, चिन्नु भएन अरे। महागुरु गइसकेपछि मात्रै उहाँको अभाव खड्कियो। आफू चाहिँ नि बिना चल्ला, बिना माउको चल्ला जस्तो भयो अरे। त्यसै गरेर वर्तमान धर्मगुरुको पनि कतिपय गुरुआमाज्यूहरूलाई पनि जीवित अवस्थामा नचिन्ने कति भक्तजनहरू हुन सक्छौँ। तर कृपया गुरुज्यू सधैँ भन्नुहुन्छ, तिमीहरूले मलाई गोलभेडे आँखाले चिन्न सक्दैनौ, मलाई चिन्ने त भित्री आँखा खुल्नुपर्छ भने जस्तै हामीले भित्र आँखा खोलेर चाहिँ गुरुआमाज्यूलाई हामीले चिन्नुपर्छ। र वास्तवमा मलाई लाग्छ, तपाईँ हामी सबैले भित्री आँखाले चिनेर नै यो भव्य समारोहलाई सम्पन्न गर्नको निमित्त हामी आएका छौँ। तपाईँहरू आउनुभएको छ, त्यसैले तपाईँहरूलाई मैले यो स्टेजमा पवित्र ठाउँमा
कृपया हाम्रो माङ्सेबुङ म्युजिक भिडियोलाई है धेरैभन्दा धेरै सेयर गरिदिनु होला हाम्रो युट्युब च्यानललाई। यहाँलाई आग्रह गर्न चाहन्छौँ, निवेदन गर्न चाहन्छौँ है।
किराँत धर्म अत्यधिक धेरैले लेखोट गरेको भित्री रिपोर्टहरू आएका छन्। यदा कदा युमा धर्म, थेबा धर्म लेख्नेहरूको पनि देखियो। तर हामी युमा भनेको पनि हामी नै हौँ, थेबा भनेको पनि हामी नै हौँ, हिम्माङ भनेको पनि हामी नै हौँ। साथीहरूले केही केहीले युमा धर्म लेख्नुभयो, त्यो तर अन्यमा गयो, त्यो खेर गयो। त्यो चाहिँ के भन्छ, त्यो चाहिँ अन्यमा गयो, त्यसको कुनै गणना हुँदैन। अहिले सरकारको नीति के छ भने कुनै पनि धर्मलाई रजिस्ट्रेसन हुन, समावेश हुन, त्यो महलमा लेख्नको निमित्त चाहिँ 1% अनिवार्य छ। नेपालको जनसङ्ख्या लगभग लगभग 3 करोड यसपालि पुग्छ भन्ने तथ्याङ्क विभागबाट आएको छ। 1 करोड भनेको युमा धर्मले 1 लाख पुर्याउनु पर्छ के धर्मको महलमा। 1 लाख पुग्यो भने चाहिँ युमा धर्म दर्ता हुन्छ, दरिन्छ महलमा। तर 1 लाख पुग्छ भन्ने कुरा चाहिँ लगभग लगभग हामी लिम्बूहरू अरू सम्प्रदायका छैनन् फेरि युमा धर्म, लिम्बू जाति मात्रै छ। लिम्बू भनेको लगभग लगभग कति छौँ होला र, त्यही 2-3 लाख होला। 2-3 लाखमा 1 लाख त कल्पनै नगरौँ, त्यो 10-20 हजार हुनसक्छ। 10-20 हजारले युमा धर्म लेख्न सक्ला। तर दुःखको कुरो, जातिमा पनि हामी मिलेनौँ।
सेवारो बोजू।
उहाँहरूले लिम्बू लेख्नु भएन, याक्थुङ लेख्नुभयो है। अब हाम्रो एकदम निकटतम आदिवासी जनजाति समुदायका राई जातिहरूले अहिले भर्खरै आएर उहाँहरूको ज्ञानको ढोका खुलेको छ। पहिलो राष्ट्रिय जनगणनामा राई जाति नभएर वालिङ, खालिङ, कुलुङ, थुलुङ, चामलिङ, बान्तावा के के लेखेर जानुभयो। त्यो कुर्सीमा बस्ने माथि, त्यो विभागमा बस्नेहरूले चामलिङ राई हो, खालिङ राई हो, कुलुङ राई हो, थुलुङ राई हो, बान्तावा राई हो भनेर बुझ्दैन। समग्रमा तिनीहरूलाई छुट्टा छुट्टै जाति देख्छ। तर साथीहरूको जिकिर के छ भने याक्थुङ र लिम्बू एउटै हो भन्ने कुरा माथि कुर्सीमा बस्नेले बुझ्नुपर्छ नि, याक्थुङ भनेको लिम्बू नै हो भनेर भन्नुहुन्छ, त्यो जिकिर गर्नुहुन्छ।
पर्दैन अरे भन्नु।
तर तपाईँ र मैले बोलेको जस्तो सजिलो हुँदैन है। माथि कुर्सीमा बसेर मैले पनि त्यही ठाउँमा बस्नु पर्यो भने याक्थुङ यति रहेछन्, लिम्बू यति रहेछन् भनेर त्यो विभाजन हुन्छ। यसो हुनाले अब एउटा उहाँले के कुरामा चाहिँ खतरा जसले याक्थुङ
यहाँले कृपया हाम्रो माङ्सेबुङ म्युजिक भिडियो युट्युब च्यानललाई
आयो भने 2078 सालमा लिम्बू भाषालाई
लाइक, सेयर, कमेन्ट, सब्सक्राइब धेरैभन्दा धेरै है गरिदिनु होला, माया गरिदिनु होला।
कामकाजीको भाषाको रूपमा अहिले सिफारिस गरेको छ।
एउटा माङको नाममा है।
अब कम्तीमा पनि लिम्बू लिम्बू भाषा बोल्ने
हामी माङ्सेबुङ हाम्रो चोलुङ हो। सम्पूर्ण मानवको चोलुङ हो।
याक्थुङ भाषाले
विश्वमा छरिएर रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीदेखि होइन, सम्पूर्णमा आज यो 68औँ शुभ जन्मोत्सव मुइगुम ओङ्सिमाङ लिङ्देन आत्मानन्द सेङ तथा मुइगुम ओङ्सिमामाङ साबा पवित्र आङमा लिङ्देनज्यूको नोमाङ्गेना साथै साबै थाङ किराँतीहरूको चोलुङको आज जुन यो विशेष अनि महत्त्वपूर्ण हामी यो घडीमा आएका छौँ र यो आजको दिन हामी सबैले गाउँ गाउँमा है, ठाउँ ठाउँमा दीप प्रज्वलन गरेर आज हामी खुसियाली, उमङ्ग, हर्ष, उल्लास है, साथै यहाँलाई आजको यो शुभ दिनको कामनासँगै यहाँलाई हाम्रो यो जुन विशेष एउटा चाडको रूपमा लिन सकिन्छ है। आज 68th birth anniversary Muigum Ongsibang Lingden Atmanand Seng Muigum Ongsibangma साबा पवित्र आङमा नोमाङ्गेना सेवा समारोह आज दोस्रो दिन 18 गते आज एकदमै मङ्सिर 18 गते गुरु किराँत धर्मगुरुज्यूको आज जन्मदिन परेको हुनाले उहाँलाई जन्मदिनको लाखौँ लाख शुभकामना व्यक्त गर्न चाहन्छौँ हामी सम्पूर्ण किराँत धर्मावलम्बी साथै सम्पूर्ण मानवबाट माङप्रति हामी दीर्घायु, उन्नति, प्रगति, सुस्वास्थ्यको लागि कामना गर्दछौँ। साथै आज उहाँको जन्मदिनको सो अवसरमा यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। कृपया लाइक, सेयर, कमेन्ट गर्नुहोला धेरैभन्दा धेरै है। साथीहरूलाई पनि सेयर गर्नुहोला है। सेयरिङ गर्नुहोस्। सेयरिङ गरे एकदमै हामीलाई ज्ञान भन्ने कुरा सेयरिङ गर्नुपर्छ र यो एकदमै महत्त्वपूर्ण क्षण हो। महत्त्वपूर्ण यो कुरामा त हामी सबैलाई थाहा नै छ। अब राम्रो कुरालाई सबैले एकदमै मनबाट नै नियालेर एकदमै लाइक, सेयर, कमेन्ट गर्नुहोला है। हाम्रो माङ्सेबुङ म्युजिक भिडियोलाई कृपया। म हेर्दाबाट नै मिलन लिम्बू यहाँहरूसँग प्रत्यक्ष र प्रसारणमा जोडिएको छु। अहिले म यहाँहरूसँग नजिक भएर बोल्दैछु है। एकदमै सपोर्ट गर्नुहोला, माया गर्नुहोला।
हामी किराँत हौँ भनेर उहाँहरू चाहिँ अभियान चलाउनु भएको छ, किराँत धर्म लेखाउनु भएको छ। त्यसो हुनाले हामी किराँत धर्म निश्चित रूपमा बढेको छ र यो गुरुको आशीर्वाद, गुरुआमाज्यूको आशीर्वाद हाम्रो किराँत धर्मले
कमेन्ट गर्ने श्रोता दर्शक धर्मावलम्बीज्यूहरूले है मन पराएर साथै सबैजनाले धर्ममा प्रेम गर्ने, धर्मप्रेमी, धर्मलाई माया गर्ने, जुनसुकै धर्म होस् हामीले ससम्मान गर्नुपर्छ, सबै धर्मलाई सम्मान गर्नुपर्छ, सबै धर्मलाई माया गर्नुपर्छ है, सबै धर्मलाई संरक्षण गर्नुपर्छ। यसरी नै हाम्रो किराँत धर्मलाई पनि संरक्षण, सम्वर्धन, प्रवर्धन गर्दै जानुपर्छ भन्ने कुराले गर्दा नै, भन्ने विशेष ज्ञानले गर्दा नै हामी यहाँहरूलाई प्रचार प्रसार गरेर जानकारी दिने प्रयास गरिरहेका छौँ है। तर यो प्रयासमा यहाँहरू पनि हामीलाई सपोर्ट गर्नुहुन्छ भने मात्र सम्भव हुन्छ है। यहाँहरूले हामीलाई हेरेर अरू साथीहरूलाई पनि सेयर गरेर है, सेयर गरेर धेरैभन्दा धेरै सेयर गरेर है साथ सपोर्ट गर्नु भने उहाँहरूले पनि अहिले जुन विशेष कार्यक्रमको के, यो जुन विशेष कार्यक्रम के हो, यो किराँत धर्मगुरुज्यूको विशेष आज जन्मदिनको जुन कार्यक्रम कस्तो के भयो त, यो कार्यक्रमबाट के कुरा सिकियो त, यो कार्यक्रमले के दिन खोजिरहेछ है भन्ने कुरा नै हामीले यो लाइभ हेरेर तपाईँहरूले थाहा पाउनुहुनेछ है।
मिल्न सकोस् भन्दै फेरि पनि सम्पूर्ण यो कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्नको निमित्त यहाँहरू यहाँ आइदिनु भएको छ। सबैलाई लुङमेन्दिङ लाङदाक सेवारो हार्दिक स्वागत गर्दै म अहिलेलाई बिदा चाहन्छु। धन्यवाद। आसेवारो। जय किराँत।
यरी यरी नोगेन स्वागत तथा औचित्य मन्तव्यको लागि मूल समारोह समितिका सह-अध्यक्ष श्री टकेन्द्र सिंह थेगिमज्यूलाई म फेरि पनि आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। यतिखेर आसन ग्रहणको लागि म अतिथिको आसन ग्रहण गरिदिनु हुन माननीय आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बोज्यूका स्वकीय सचिव पूजन मगरातीज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यसरी नै आसन ग्रहणकै क्रममा राष्ट्रिय जनमुक्ति पार्टी पाँचथरका उपाध्यक्ष नरेन्द्र कुरुम्बाङज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा फाल्गुनन्द मार्ग सडक खण्डका निर्माण व्यवसायी स्याङ्बो कन्स्ट्रक्सनका प्रोप्राइटर सुखवीर तामाङज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा बाँई नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष श्री मुखराज आङदेम्बे लिम्बूज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। र श्रद्धालु धर्मप्रेमी भक्तजन महानुभावज्यूहरू, अबको क्रममा स्वागत नृत्यको पालो रहेको छ र स्वागत नृत्य प्रस्तुतिको लागि किराँत साम्यो साक्थिङगेन मुजोलुङ पान्चुम्बोका केन्द्रीय कलाकार मित्रज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। गीतको बोल रहेको छ यो धरतीमा, शब्द डिबी लिङ्दम, सङ्गीत लेखनाथ चेम्जोङ र स्वर रहेको छ किराँत साम्यो साक्थिङगेन मुजोलुङ पान्चुम्बोका केन्द्रीय कलाकार मित्रज्यूहरूको। कृपया स्वागत नृत्य प्रस्तुतिको लागि केन्द्रीय कलाकार मित्रज्यूहरू कृपया अगाडि बढिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अहिले हामी माङ्सेबुङ म्युजिक भिडियो युट्युब च्यानलमा प्रत्यक्ष प्रसारणको क्रममा छौँ है। हाम्रो यो प्रत्यक्ष प्रसारण, यो लाइभलाई कृपया लाइक, सेयर, कमेन्ट गरेर, सब्सक्राइब गरेर
म यो खाली समयमा आसन ग्रहणको क्रमलाई फेरि जोड्न चाहन्छु। बाँई नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष श्री रामप्रसाद सोदेम्बाज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र यतिखेर यो समय रहेको छ स्वागत नृत्यको। स्वागत नृत्यको लागि केन्द्रीय कलाकार मित्रज्यूहरू अत्यन्तै तयारी अवस्थामा रहनुहुन्छ, कृपया स्वीकार्नुहोला।
अहिले स्वागत नृत्य, एकदमै स्वागत नृत्यको लागि यहाँनिर किराँत साक्थिङगेनबाट केन्द्रीय कलाकारहरू यहाँनिर उपस्थित भइसक्नु भएको छ। अनि उहाँहरू अब एकदमै स्वागत नृत्य प्रस्तुत गर्नको निमित्त उहाँहरू अघि बढिसक्नु भएको छ है। यो चाहिँ एकदम सांस्कृतिक नृत्य छ है, एकदम संस्कारसँग सम्बन्धित नृत्य। अनि यो चाहिँ एकदमै विविधतामा एकता, यो एउटा पहिरनले पनि यहाँलाई क्लियर गर्छ है। यो पहिरन देखिरहनु भएको छ नि, एकदमै यो पोसाकले पनि यहाँलाई यो सम्बन्ध के हो, यो जुन नृत्यको सम्बन्ध के हो, यो नृत्यले के ज्ञान दिन्छ होइन, उहाँहरूको ड्रेसअपले पनि यहाँलाई महत्त्व दिन्छ है। यो हामीले बुझ्नुपर्ने हुन्छ। यहाँनिर हामी अब थरी थरीका छौँ है। अब भन्नुभएको छ नि गुरुज्यूले, संसारलाई सुन्दर फुलबारी बनाउने कल्पना गरेको छु भन्नुभएको छ। यही हो सुन्दर फुलबारी। यहाँ विभिन्न प्रजातिका फुलहरू पाइन्छन्, त्यसमा रङ्गीचङ्गी फुलहरू पाइन्छ है।
विभिन्न रङको, विभिन्न रूप, होइन, विभिन्न खाले। अब यहाँहरू नृत्य हेर्नुहोला। साउन्ड पो के भयो?
अब भने केन्द्रीय कलाकार
माङसेबुङ म्युजिक भिडियो युट्युब च्यानललाई सक्दोभन्दा सक्दो सेयर गर्नु है।
यरी यरी नोगेन स्वागत नृत्य प्रस्तुतिको लागि केन्द्रीय कलाकार मित्रज्यूहरूलाई। गीतको बोल रहेको थियो यो धरतीमा, शब्द डिबी लिङ्देन, सङ्गीत लेखनाथ चेम्जोङको रहेको थियो। म यसरी नै आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु यतिखेर सशस्त्र प्रहरी पञ्चमीका एसआई श्री डिकबहादुर रायमाझीज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। र आसन ग्रहणको क्रमलाई खुल्ला राख्दै अब भने यस मुइखम बङ्सीमा लिङ्देन आत्मानन्द सेङ 68औँ शुभ जन्मोत्सव तथा मुइखम बङ्सीमा माङसामा पवित्रामा लिङ्देन नुमाङ्गेना सेवा समारोह 2078को यो महान धार्मिक समारोहलाई समुद्घाटन गर्ने समय रहेको छ। र यस महान धार्मिक समारोहलाई समुद्घाटन गरिदिनको लागि यो गरिमामय देवमञ्चको अग्रभागमा सजाइएको महादीप प्रज्वलन गरेर समुद्घाटन गरिदिनको लागि म आजका प्रमुख अतिथि प्रदेश नम्बर 1 का माननीय आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बो माउसमज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसरी नै म प्रमुख अतिथिसँगै यो महाबत्तीको वरिपरि र अष्टकोणमा अष्टदीप पनि राखिएको छ, अष्टमहादीप राखिएको छ र अष्टमहादीपको लागि प्रज्वलनको लागि म विशेष अतिथि प्रदेश नम्बर 1 का माननीय सांसद धीरेन्द्र शर्मा रमनज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसरी नै गुरुनिजी प्रवक्ता डिल्लीराम चामलिङज्यूलाई एउटा कोणमा, त्यसरी नै वडाध्यक्ष नरेन्द्र कुमार राईज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसरी नै शिवशताक्षी नगरपालिकाका प्रशासकीय अधिकृत गीता राई इङ्नामज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। राष्ट्रिय जनमुक्ति पार्टी केन्द्रीय उपाध्यक्ष अली हजिज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु अष्टकोणमा दीप प्रज्वलनको लागि। त्यसरी नै म किराँत धर्म तथा साहित्योत्थान सङ्घका संस्थापक महासचिव डाक्टर चन्द्रकुमार शेर्माज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसरी नै किराँत धर्म तथा साहित्योत्थान सङ्घका अमेरिकाका अध्यक्ष भक्त खेवाज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। दार्जिलिङबाट पाल्नुहुने भगीरथ इङ्नामज्यूलाई पनि अनुरोध गर्न चाहन्छु र आसामबाट पाल्नुहुने नरबहादुर इदिङ्गोज्यूलाई पनि म अष्टदीपको प्रज्वलनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यतिखेर मैगो माङ्सिमा लिङ्देन नाथमन्द सेङज्यूको 68औँ शुभ जन्मोत्सव तथा बैगो माङ्सिमा माङ्सामा पवित्रामा लिङ्देनज्यूको लुमङ्गेना सेवा समारोह 2078को यो महान धार्मिक समारोहको समुद्घाटन कार्यक्रम भइरहेको यहाँलाई अवगत गराउन चाहन्छु। श्रद्धालु धर्मप्रेमी भक्तजन महानुभावजीहरू, हामी यतिखेर सावयाङ किराँतहरूको चोलो उठेको महसुस गरिरहेका छौँ। यस पछाडि म सम्पूर्ण माङसेवा साबा माङसेवा सामाजीहरूलाई यो 1008 दीप प्रज्वलनको लागि पनि तयारी अवस्थामा रहिदिनको लागि अनुरोध गर्न चाहन्छु माङसेवा साबा माङसेवा सामाजीहरूलाई। हामी यतिखेर विश्व किराँतीहरूको आस्थाको केन्द्र पवित्र एवं पुण्यभूमि बाङसिबुङको इलाममा छौँ। बाङसिबुङ इलाममा छौँ हामी यतिखेर। र म यतिखेर आसन ग्रहणको क्रमलाई फेरि पनि जोड्ने क्रममा छु। यतिखेर भर्खरै समुद्घाटन कार्यक्रम पनि सकिसकेको छ। म यो आसन ग्रहणको क्रमलाई जोड्नुभन्दा अगाडि किराँत धर्म दर्शनले अङ्गीकार गरेको नियमलाई पालना गर्दै माङसेवाका लागि तयारी अवस्थामा रहिदिनका लागि म सम्पूर्ण महानुभावजीहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। माङसेवाको लागि म यतिखेर सङ्केत गर्न चाहन्छु। ठिक ने सुम। यरी यरी nogen। म अबको क्रममा फेरि पनि आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। कृष्ण प्रणामी समाज सहकारी अभियानका अभियन्ताहरू हुनुहुन्छ मातृका प्याकुरेल, म उहाँलाई पनि अनुरोध गर्न चाहन्छु आसन ग्रहणको लागि, आतिथ्य ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। प्रदेश अध्यक्ष हुनुहुन्छ अनिल ढुङ्गाना, म उहाँलाई पनि अनुरोध गर्न चाहन्छु। केन्द्रीय सदस्य मदन अधिकारी हुनुहुन्छ, उपाध्यक्ष सुरज सापकोटा हुनुहुन्छ। त्यसरी नै सम्पूर्ण खतिवडा अध्यक्ष दधिराम पोखरेल सदस्य हुनुहुन्छ, उहाँलाई पनि म अतिथिको रूपमा आसन गर्न चाहन्छु। त्यसरी नै मेचीनगर नगरपालिका 14का वडा अध्यक्ष शङ्कर पोखरेलज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र आसन ग्रहणको क्रमलाई फेरि पनि खुल्ला द्वार राख्दै म अबको क्रममा माङसिवा खाउन प्रस्तुतिको लागि किराँत मुन्धुमी सहस्वर सम्राट रामप्रसाद लाउती काइँलाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अब यो कहाँ थियो त, बिग्रिहाल्छ यो। के भएर यो?
अँध्यारो भयो क्या आफै, यो मिलाउनु पहिला। माङ्सेवा खौन प्रस्तुतिको लागि रामप्रसाद लाउती, माङ्सेबुङ इलामका हुनुहुन्छ उहाँ। उहाँ स्वर सम्राट हुनुहुन्छ, दोस्रो स्वर सम्राट। माङ्सेबुङ म्युजिक भिडियो युट्युब च्यानल यदि यहाँले हेरिरहनु भएको छ भने कृपया सेयर, कमेन्ट, सब्सक्राइब गर्नुहोला है कृपया। यहाँहरू हाम्रो आज किराँत धर्मगुरु मुइगुम औँसीमाङ लिङ्देन आत्मानन्द सेङज्यूको 68औँ शुभ जन्मोत्सवमा आज समारोहमा छौँ। साथै मुइगुम औँसीमाङ सामा पवित्राङमा नोमाङ्गेना समारोह 2078 आज मङ्सिर 18 गते माङ्सेबुङ इलाममा छौँ है। यहाँले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। अहिलेको लागि चाहिँ यहाँले माङ्सेवा खौन सुन्नु है, अनि लाइक एकदमै माङको नाममा है, सब्सक्राइब, सेयर, कमेन्ट कृपया। यदि हेरिरहनु भएको छ भने देखेर पनि नदेख्ने चाहिँ नहुनु होला है, कृपया हेरेर यहाँले सेयर गर्नुहोला, धेरैभन्दा धेरै, धेरैभन्दा धेरै सेयर गर्नुहोला।
Samyang walinge, yuppa walinge, thakthakkum lingden nang chai Phalgunanda. Mangdhaku damang letidi thaku adaku mamang, o mamang sewaru. Tutugen tumyahang, yaklagen sohangma, naligen thangben, pangjigi pongwa lummo. Muingum aungsimang lingden Phalgunanda. O tagera ningwabu nessemang sekhama mamang siwa kahuni kepsumlo. Mang ningware mang age, hang ningware hang age, yo ningware yo abung.
विश्वमा छरिएर रहनुभएका सम्पूर्ण धर्मप्रेमी महानुभावज्यूहरू आज माङ्सेबुङ इलाममा टाढा टाढाबाट आएर यहाँको आज गुरुज्यूको जन्मोत्सवमा उपस्थित हुनुभएको छ। उहाँहरू आउने क्रममा हुनुहुन्छ। अनि अहिले यहाँ माङ्सेवा खौनमा रामप्रसाद लाउतीज्यू माङ्सेवा खौन प्रस्तुत गर्दै हुनुहुन्छ। माङ्सेवा खौनको भाव आशयहरू यहाँले बुझ्ने प्रयास गर्नुहोला अनि हेरेर कमेन्ट गर्नुहोला। अनि हाम्रो यो माङ्सेबुङ युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नुहोला कृपया है।
Sa latsa bang ningwa ima ang yambo chokma punglo. Yangge saba tukhe, kejaba keba, monanu thoksa ku yanghon busa, kere lungma tukma sido. Mensanggen yapmiksa halensang ningwa tukma yambo chokma menelo. Ningwa chamanule kuneksa chamanuro. Hekkile abula sanu kowa kirasase. Simik lungnule yamba toroken tangsang nule kemba. Sikumding ningwa in chogemme ang kon samji mundhummin isi sewa chogemme o. Namsing lasing kegediro mamangni sewaro chengma churero.
Yari yari nogin Mangsio Khaun प्रस्तुतिको लागि म फेरि पनि कार्यक्रमलाई अगाडि बढाउने क्रममा माङ्सियो खाउन प्रस्तुतिको लागि
माङ्सेबुङ म्युजिक भिडियो युट्युब च्यानललाई कृपया लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिरहनलाई तमाम धर्मावलम्बीज्यूहरू,
हार्दिक अनुरोध गर्दछु। समयको पाबन्दीलाई मध्यनजर गर्दै म माङ्सियो खाउन विनोद आङदेम्बेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धर्मप्रेमी महानुभावज्यूहरूलाई, दर्शक, हाम्रो धर्मप्रेमीज्यूहरूमा हाम्रो यदि लाइभ प्रसारणलाई हेरिरहनु भएको छ भने, हामीसँग जोडिरहनु भएको छ भने, माङको नाममा कृपया one like, one share, one comment है। यसमा चाहिँ कन्जुसाइ नगरिदिनु होला, म अनुरोध गर्न चाहन्छु। चराचर सृष्टि जगतको निमित्त र विश्व शान्ति तथा मानव एकताको लागि अहोरात्र किराँत धर्मगुरु मैगुम औँसीमाङ लिङ्देन आत्मानन्द लिङ्देन सेइङ तथा मैगुम औँसीमामाङ सामा पवित्र आङमा लिङ्देनज्यू, गुरुमाता, साथै गुरु परिवारज्यूहरू, हामी सम्पूर्ण मानवका निमित्त, साथै चराचर सृष्टि यो प्रकृतिका निमित्त, हाम्रो प्रकृतिको संरक्षणको निमित्त उहाँहरूले हामीलाई अथाह ज्ञान शिक्षा, साथै महागुरुज्यूले दिनुभएको ज्ञान, किराँत मुन्धुम संस्कार संस्कृतिलाई कसरी, किन अगाडि बढाउने, जगाउने, संरक्षण गर्ने त्यसले के हुन्छ, यी कारणहरू, यी कुराहरू, यी महत्त्वहरू उहाँहरूले हामीलाई व्यावहारिक ज्ञानमा, व्यावहारिक एउटा ह्युमन स्किलमा चाहिँ उहाँहरूले हामीलाई यसरी गर्नुपर्छ भनेर हामीलाई सिकाइरहनु भएको छ। र आज जो सिकाउने कर्ता, जो तागेरा निवा भुमाङ, उहाँको आत्मामा आज लीन भएको, जन्म भएको दिन, यो सृष्टि जगत आज बाँचेको दिन भनेर हामी सम्झन सक्छौँ। उहाँको आज 68औँ शुभ जन्मोत्सव छ। त्यसैले हामी शुभ जन्मोत्सवमा टाढा टाढाबाट पाहुनाहरू आउनु भएको छ, अतिथिहरू, हाम्रो धर्मप्रेमी महानुभावज्यूहरू। र अहिलेको क्रममा भने चाहिँ हामी माङसेवा खौनलाई फेरि पनि अगाडि राख्न चाहन्छौँ। हाम्रो माङसेबुङ म्युजिक भिडियोलाई चाहिँ कृपया तपाईँले नबिर्सिकन लाइक, सेयर, कमेन्ट, सब्सक्राइब चाहिँ गरिदिनु होला है त। अहिले माङसेवा खौन प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रो आङदेम्बे हाम्रो विनोद सरज्यूले, विनोदज्यूले, माङसेवा साबा हुनुहुन्छ उहाँ। उहाँहरूले माङसेवा खौन प्रस्तुत गर्दै हुनुहुन्छ। माङसेवा खौनको गहन के हो, रहस्य के हो, बुझ्नु होला कृपया सुनेर है। यहाँहरूले यदि हेरिरहनु भएको छ भने लाइक, सेयर गरिरहनु होला है।
यरिगरी लोगिन माङ्सेवा खाउन प्रस्तुतिको लागि म फेरि पनि आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। यतिखेर किराँत धर्मगुरु तपोभूमि फुलुङ्गी फाउन्डेसनका अध्यक्ष जगत लाउतीज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यसरी नै महागुरु ज्ञानभूमि खत्रक्पा संरक्षण समितिका अध्यक्ष लोकबहादुर लिङ्देनज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
माङ्सेबुङ म्युजिक भिडियो
म यसरी नै
युट्युब च्यानलबाट यहाँहरू
आसन ग्रहणकै क्रममा
प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ।
नेकपा
कृपया सेयर गर्दै जानुहोला, सेयर गर्दै जानु, सेयरिङ गर्दै जाउँ है।
एकीकृत इन्चार्ज साम्बाज्यूलाई पनि आसन ग्रहण गरिदिनुको
सबैजना सबै सामु पुर्याउनको निमित्त सेयर गर्नुहोला।
र आसन ग्रहणको क्रमलाई फेरि पनि अबको क्रममा पूजनीय गुरुदेव
विभिन्न माध्यमबाट यो युट्युब च्यानलको यो जुन अहिले लाइभ प्रसारणलाई लिङ्क लगेर यहाँले फेसबुक पेज, ग्रुपबाट यहाँले सेयर गर्न सक्नुहुनेछ।
गुरुआमा चढाउने कार्यक्रम रहेको छ, अर्पण गर्ने कार्यक्रम रहेको छ।
यहाँले हाम्रो यो जुन अहिले प्रत्यक्ष रूपमा हामीले प्रसारण गरिरहेका छौँ
र जसको लागि म अभिनन्दन पत्र रहेको छ माङ्सेबुङ गाउँपालिका वडा नम्बर 5 वडा कार्यालयको तर्फबाट रहेको छ।
लारुम्बाबाट।
यो अभिनन्दन पत्र वाचनको लागि माङ्सेबुङ गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष नरेन्द्र कुमार राईज्यूलाई अनुरोध गर्न चाहन्छु।
68औँ जन्मोत्सवको यो साथै मुइगुम औँसीमामाङ सामा पवित्राङ लिङ्देन नोमाङ्गेनाको यो समारोहको हामी एउटा माहौलमा छौँ है। होइन, हामी एउटा धर्ममा आस्था राख्ने, सबै धर्ममा आस्था राख्ने।
कार्यक्रम सञ्चालकज्यू।
हामी हेर्नु त हेर्छौँ, तर एउटा सम्मान स्वरूप यहाँहरूले कृपया सेयर गरिदिनु भए माङहरूको एउटा हाम्रो मनमा, तपाईँको मनमा पनि माङको बास छ भने यदि सेयर गर्नुलाई सक्नुहुन्छ भने सबैमा हाम्रो यो लाइभ लिङ्कलाई पुऱ्याएर, लाइभलाई पुऱ्याएर सहयोग गर्नु है।
यो परम पूजनीय गुरुदेवज्यूको 68औँ
यहाँहरूको सपोर्टले, यहाँहरूको सहयोगले होइन, माङ्सेबुङ म्युजिक भिडियो युट्युब च्यानलबाट यहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यहाँहरू कृपया हामीसँग
सभाध्यक्ष महोदय,
जोडिरहनुहोला, माया गरिरहनुहोला, यसरी नै साथ सपोर्ट गरिरहनुहोला। अहिले हामीसँग
यस कार्यक्रमका प्रमुख अतिथि प्रदेश नम्बर 1 का
धेरैजना महानुभावहरू हामीसँग लाइभमा जोडिरहनु भएको छ।
तथा
एकदमै हामी खुसी छौँ यसमा।
माननीय इन्द्र आङ्बोज्यू, विशेष अतिथि यसै क्षेत्रका हाम्रा प्रतिनिधि माननीय धीरेन्द्र शर्माज्यू,
माङ्सेबुङ गाउँपालिकाका वडा अध्यक्ष
र
नरेन्द्र कुमार राईज्यूको स्पिच यहाँले सुन्न सक्नुहुनेछ।
महान समारोहका तथा किराँत धर्म साहित्य उत्थान सङ्घका अध्यक्ष आदरणीय डकेन्द्र सिंह थेगिमज्यू, साथै माङ्गेना सेवा समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, किराँत धर्म साहित्य उत्थान सङ्घका पदाधिकारी तथा सदस्यज्यूहरू, त्यसरी नै विभिन्न धार्मिक
अहिले जति पनि जोडिरहनुहुने तपाईँ महानुभावले कृपया है सेयर गरिदिनु होला है। अनि कमेन्ट कहाँबाट हेर्दै हुनुहुन्छ आज यो चाहिँ यहाँलाई यदि जानकारी छैन भने आज किराँत धर्मगुरु मुइगुम औँसीमाङ लिङ्देन आत्मानन्द सेङज्यूको आज 68औँ जन्मोत्सव तथा मुइगुम औँसीमामा साबा पवित्राङमा लिङ्देनज्यूको आज नोमाङ्गेना साथै सावै थाङ
साथीहरू, मञ्चमा आसीन सुरक्षाकर्मी,
किराँतीहरूको आज चोलुङको एउटा
पत्रकार मित्रहरू,
आज समारोह छ। यो समारोहको सो अवसरमा
पाल्नुहुने तमाम
हामी लाइभ प्रसारण गरिरहेका छौँ है।
धार्मिक
अनि माङको नाममा यहाँले कृपया तपाईँ महानुभावज्यूले प्लिज सेयर गर्नुहोला है।
अनि कमेन्ट, सब्सक्राइब गर्नुहोला यदि सब्सक्राइब गर्नुभएको छैन भने।
शुभ जन्मोत्सवमा यतिखेर रमाइरहेका छौँ। यो केन्द्रीय स्थलबाट स्वदेश तथा विदेशमा यो नुमाङ्गेन्ना सेवा समारोह स्वदेश विदेशमा मनाइरहनुहुने तमाम किराँत धर्मावलम्बीहरूमा हामी केन्द्रको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ सबैलाई। र आज विश्वभरि नै यो नुम्माङ्गेन्ना सेवा समारोह सञ्चालन भइराखेको छ र भरै बेलुका प्रत्येक धर्मावलम्बीहरूको घर घरमा दीप प्रज्वलन गरेर एउटा शुभ दिनको रूपमा, शुभ साइतको रूपमा आजको दिनलाई मनाउने हाम्रो अभ्यास रहेको छ र तदनुसार संसारभरि आज यो तयारीमा अगाडि बढेको हामीले महसुस गरेका छौँ। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको प्रथम जननिर्वाचित प्रतिनिधिहरूको ठाउँबाट आज म उभिएर बोलिरहेको छु। हामी नेपालको विभिन्न जनआन्दोलन, विभिन्न सङ्घर्षहरू, विभिन्न
कृपया सेयर गर्नुहोला है।
को
आदाङबा आदाङमाज्यूहरू, यदि हेरिरहनु भएको छ भने।
भावनाले उत्प्रेरित अथवा निर्माण गरेको नेपालको संविधान 2072 बमोजिमको प्रथम निर्वाचित जनप्रतिनिधि हामी यहाँ उपस्थित भएका छौँ र हामी जनताबाट, नागरिक समाजबाट
हाम्रो यो माङ्सेबुङ म्युजिक भिडियोलाई कृपया लाइक, सेयर गरिरहनुहोला।
जनप्रतिनिधिको जनताको भावना र
सेयर गर्दै, सेयर चाहिँ एकदम धेरै गर्नु है।
हाम्रो
अनि कमेन्ट गर्नुहोला माङको नाममा है, यदि यहाँलाई हेरिरहनु भएको छ भने।
अर्थात् तीन तहको सरकारको अवधारणा रहेको छ। यो तिनै तहको सरकारको तहबाट जनताको भावना अनुसारको, चाहना अनुसारको कामलाई कार्यान्वयन गराउने, कानुनतः कार्यान्वयन गराउने हाम्रो प्रयास रहेको थियो र अझै पनि रहन्छ भन्ने हामी जनप्रतिनिधिहरूको प्रतिबद्धता हो। यस सन्दर्भमा यस माङ्सेबुङ गाउँपालिका अन्तर्गतको 5 नम्बर वडा, जहाँ म निर्वाचित भएको छु, यस क्षेत्रलाई विगत 3 वर्ष अगाडि, 4 वर्ष भनौँ, 75 साल मङ्सिर 13 गते यहाँको जातीय बहुलताको आधारमा किराँत लिम्बू भाषालाई सरकारी कामकाजी भाषाको रूपमा घोषणा गरेर यहाँ बहुसङ्ख्यक रूपमा बसोबास गर्ने किराँत लिम्बू जातिहरूलाई भावनात्मक रूपले, व्यावहारिक रूपले आत्मसम्मान दिलाउनको लागि, आत्मामा स्वाभिमानी बनाउनको लागि, आफूलाई आत्मसम्मानको अनुभूति दिलाउनको लागि हामीले यहाँका बहुसङ्ख्यक किराँत लिम्बू भाषीहरूले बोल्ने किराँत लिम्बू भाषालाई सरकारी कामकाजी भाषाको रूपमा घोषणा गरेर औपचारिक रूपमा अभ्यास गर्दै आएको आज चौथो वार्षिक उत्सव पुगेको छ। यो कार्य नेपालमै पहिलो पटक सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापनापछि हामी माङ्सेबुङ गाउँपालिका त्यस अन्तर्गतको वडा, यो वडा नम्बर 5 ले अभ्यास गर्न सफल भएको छ। यो हामी नेपालको आदिवासी जनजातिहरू अहिलेको तथ्याङ्क अनुसार 123 वटा मातृभाषीहरूमध्ये यो किराँत लिम्बू भाषा पनि एक हो। यो हामी किराँत धर्मावलम्बीहरू प्राचीन आदिमवासी आदिमकाली जाति हौँ। हाम्रो भाषामा प्राचीनता झल्किन्छ। यो कुनै आयातित भाषा होइन र हामी कुनै आयातित जाति पनि होइन। यही माटोमा जन्मेर हुर्केको, विकास भएर संसारभर फैलिएको जातिमा हामी पर्छौँ। त्यसो भएको हुँदा हामी प्राचीन किराँत जातिहरू विकास हुने क्रममा विभिन्न इतिहास कालखण्डहरूमा आउँदा कहीँ अघि त कहीँ पछि विभिन्न आरोह अवरोहहरू पार गर्दै हामी आएका थियौँ। नेपालको सन्दर्भमा सयौँ वर्षपछि हामी हाम्रो जाति, हाम्रो भाषी, हाम्रो धर्म, हाम्रो संस्कारको सभ्यतालाई भुल्दै, सभ्यतालाई बिर्सँदै हामी किराँतहरू धेरै अप्ठ्यारो ठाउँमा, धेरै असजिलो ठाउँमा पुगेको हामीलाई घरिघरि इतिहास हेर्दा महसुस हुन्छ। तथापि हाम्रो सन्दर्भमा, हाम्रो जातिको निमित्त, हाम्रो भाषाको निमित्त यहाँ इतिहास पल्टाएर हेर्दा विभिन्न युग पुरुषहरूको जन्म अवतरण हुँदै आएको छ। यो अत्यन्तै महत्त्वपूर्ण छ। त्यसैले सोतुङ्गेन लेपुहाङ, कान्देनहाङ, माबोहाङ, श्रीजङ्गाहाङ पछिको महागुरु फाल्गुनन्द, महागुरु फाल्गुनन्द पछि वर्तमान किराँत धर्म गुरु मोइङ्गुङ अङ्सिमाङ लिङ्देन आत्मानन्द लिङ्देन सेङ तथा ममतामयी गुरुआमा पवित्र हाङमा साबा लिङ्देनज्यूहरूको हामीमाझ विराजमान हुनुहुन्छ। उहाँहरूले यो हाम्रो भाषा, हाम्रो लिपि, हाम्रो संस्कार सभ्यतालाई संरक्षण संवर्धन गर्दै आउनुभएको इतिहास ताजा छ। महागुरु फाल्गुनन्दले राणाकालीन समयमा यो धर्म, यो भाषा र यो लिपिको प्रचार प्रसार गर्ने क्रममा राणा सरकारले धनकुटाबाट नीलकढी लाएर काठमाडौँसम्मको पैदल यात्रा गराएर राजधानी काठमाडौँमा दरबारमा हाजिर गराएको इतिहास ताजा छ। र वर्तमान गुरु गुरुआमाज्यूहरूले पनि पञ्चायती कालदेखि आजसम्म जीवन पर्यन्त यही भाषा र लिपि, संस्कार संस्कृतिको निमित्त धार्मिक सांस्कृतिक आन्दोलनको रूपमा काम गर्दै आउनुभएको छ। यो सन्दर्भमा धर्मगुरु र गुरुआमाज्यूहरूले विभिन्न धरपकड, विभिन्न सकसहरू बेहोर्दै आउनुभएको छ। राज्यले एक भाषा र एक धर्मलाई अँगालेर यहाँ धेरै बोलिने भाषा, धर्म, संस्कार, संस्कृतिहरूलाई उपेक्षाको रूपमा प्रयोग गरेको थियो। त्यसलाई परास्त गर्न नेपाली जनताले पटक पटक आन्दोलन गर्यो। फलस्वरूप समय पुगेपछि आउँदो रहेछ। आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षलाई व्यवस्थापन गर्ने क्रममा छौँ, व्यवस्थापन गरिराखेका छौँ। यो सन्दर्भमा हामी माङसेबुङ गाउँपालिका वडा नम्बर 5 ले किराँत लिम्बू भाषालाई सरकारी कामकाजी भाषाको रूपमा प्रयोग गर्ने माग आशीर्वाद मिल्यो। गुरु गुरुआमाज्यूहरूले यो भाषालाई संरक्षण गर्दै गर्दा अघि पनि भनेँ, विभिन्न धरपकडहरू भए। गुरुज्यूलाई, गुरुआमाज्यूलाई यो भाषा, यो लिपि पठन पाठन गराउने क्रममा, प्रचार प्रसार गर्ने क्रममा तल मेवा बेसीमा सेउले गोठ बनाएर, कोठा कोठाको सेउले गोठ बनाएर धार्मिक भक्तजन माङसेबा साबा साङदाङगेन वरु साबाहरूलाई कम्मा खम्मा पढाइरहँदाखेरि र मुन्दुम, साम्चिक मुन्दुम पढाइरहँदाखेरि नेपालको पुलिस प्रशासन, सशस्त्र प्रहरी खटाएर लखेट्ने, तितरबितर गर्ने कार्यहरू भए। गुरुआमाज्यूले हिजोअस्ति मात्रै पनि मलाई सम्झना गराउँदै हुनुहुन्थ्यो। आज हाम्रा प्रमुख पुजारी तेजबहादुर थलङ, उहाँ स्वदेश विदेश गएर धार्मिक प्रवचन गर्नुहुन्छ। उहाँ पनि त्यस ताका विद्यार्थी हुनुहुन्थ्यो। 36-37 सालको कुरा हो। र उहाँ भाग्ने क्रममा अरू भागे प्रशासनको धरपकडमा, उहाँ चाहिँ त्यहाँको स्थानीय कुप्री बुढीको घरमा गएर हाम फालेर बसेर दैलोको चेपमा लुकेर ज्यान बचाएको है भनेर सम्झना गराउँदै हुनुहुन्थ्यो। यस्ता दुःख र सकसहरू धेरै छन्। गुरुआमाज्यूले आफ्नो नानीहरूको कोक्रीमा बेतका ठेलीहरू, मुन्दुमका ठेलीहरू, किराँत लिपिका पुस्तक पुस्तिकाहरू लुकाएर नानीहरूको फोक्टा फोक्टी कपडाहरूमा बेरेर लुकाएर संरक्षण गरेर ल्याएको है, तिमीहरूले यो नबिर्साउनु भनेर सम्झना गराउनुहुन्छ। माइला छोरा विष्णुनन्द लिङ्देन, द लिङ्देन भनेर पनि चिनिन्छ। उहाँ सानो नानी हुँदा कोक्रीमा मुन्दुमका ठेली लगाएर राखेर नानी सुताउने क्रममा यहाँ सुत्नु हुँदैन यहाँ त भनेर उठेको पनि सम्झना गराउनु भएको छ। त्यस्तो इतिहासहरू लुकेको छ है भनेर गुरुआमाज्यूले मलाई सम्झना गराउनु भएको छ। त्यसैले गुरु गुरुआमाज्यूहरूको यो महान लगानीमा, महान कार्यमा उहाँहरूको लगानीको कारणले आज हामीले यो माङसेबुङ 5मा किराँत लिम्बू भाषालाई सरकारी कामकाजी भाषा बनाउन सफल भएको छौँ। त्यसैले उहाँहरूको यो महान सल्लाह, महान कार्यले हामी यो सफलता, यो आज किराँत धर्मावलम्बीहरूले, यहाँका बहुसंख्यक नागरिकहरूले बोल्ने किराँत लिम्बू भाषालाई सरकारी कामकाजी भाषा बनाउन सफल भएकोमा वडा कार्यालयको तर्फबाट अभिनन्दन पत्र हामीले तयार गरेका छौँ। यसलाई यहाँ वाचन गर्ने यो आयोजक समितिले हामीलाई समय उपलब्ध गराएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दै यो अभिनन्दन पत्र वाचन गर्ने म अनुमति चाहन्छु। धार्मिक पर्यटकीय क्षेत्र माङसेबुङ घुमौँ, मौलिक भाषा र संस्कृतिमा रमाऔँ। साम्योक्बा तेकन्देन तेगम माङसेबुङ तेकन्दिङ हाक्नाम बे सापान नु साप्थिम ओ वयिङरो। माङसेबुङ गाउँपालिका, माङसेबुङ पाङबेङलुङ, माङसेबुङ रुरल म्युनिसिपालिटी, 5 नम्बर वडा कार्यालय, ङाखा 1 लक, सहाङयुक 5 नम्बर वडा अफिस, लारुम्बा इलाम, प्रदेश नम्बर 1, मिति 2078 मङ्सिर 18 गते। विश्व शान्ति तथा मानव एकता र सकल मानव प्राणी लगायत चराचर सृष्टि जगतकै रक्षार्थ किराँत धर्म र सभ्यताको लागि यस धरती लोकमा युगमा एकपटक अवतरण भई आउनुभएको सिद्ध पुरुष, युग पुरुष, तत्त्वज्ञानी, ब्रह्मज्ञानी, कर्मयोगी महात्मा किराँत धर्मगुरु मुइङ्गुङ अङ्सिमाङ लिङ्देन आत्मन्द सेङ तथा मुइङ्गुङ अङ्सिमामाङ साम्बा पवित्र हाङमा लिङ्देनज्यूहरू सकल मानव प्राणीकै आस्थामा विराजमान होइबक्सन्छ। यसरी कर्मयोगमा धरती लोकमा अवतरण भएर गर्नुपर्ने देवकर्म गरी युग परिवर्तन, समाज रूपान्तरणसँगै सृष्टिको संरक्षण संवर्धन गर्दै सृष्टिलाई सुव्यवस्थित गरी निरन्तरता दिनु परम कर्तव्य भएको हुँदा यस धर्म धरतीमा भए गरेको विकृति, विसङ्गति, व्यथिति, कुरीति, कुसंस्कार र पाप कर्मले जकडिएर आक्रान्त भएको समाजलाई सुसंस्कृत र सुसभ्य बनाउन अहोरात्र कर्मशील रहनुभई नेपाल जस्तो भूपरिवेष्टित मुलुकमा रहेको तानाशाही पञ्चायती शासन व्यवस्थाको सामना गर्नुपर्दा धर्म, संस्कृति र भाषा लिपिको प्रचार गर्दा विक्रम सम्वत 2035 सालमा टाउको मूल्य राज्य सरकारले तोकेर मोस्ट वारेन्ट सूचीमा नाम रहँदा भोग्नु परेको पीडाप्रति यो स्थानीय वडा कार्यपालिका परिवार क्षमा याचना गर्दछौँ। निश्चय पनि सिद्ध पुरुष, युग पुरुष, महात्माहरूको आगमनले धरतीको मुहार फेरिन्छ भन्ने उक्ति स्वरूप सिद्ध भएको कार्यलाई हेर्दा मुलुकमा राज संस्थाको अन्त्यसँगै लोकतान्त्रिक गणतन्त्रको प्रादुर्भावले निर्माण गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान 2072 र स्थानीय सरकार सञ्चालन ऐन 2074ले सुनिश्चित गरेको अधिकारलाई प्रयोग गर्दै किराँत धर्मगुरु र गुरुआमाज्यूहरूले लिनुभएको महान उद्देश्य र लक्ष्यलाई आत्मसात गरी यहाँहरूकै सल्लाह आज्ञा बमोजिम विक्रम सम्वत 2075 साल मङ्सिर 13 गतेको पावन अवसर पारी देव भाषा किराँत लिम्बू भाषालाई सरकारी कामकाजी भाषा घोषणा गर्ने यस माङसेबुङ गाउँपालिका वडा नम्बर 5 को वडा कार्यपालिकालाई गुरु आशीर्वाद प्राप्त भई यस वडा कार्यपालिकाले कामकाजी भाषा घोषणा गरी गाउँ कार्यपालिकाबाट कार्यविधि निर्माण गरी दोभाषी कर्मचारी समेतको व्यवस्था गरी किराँत लिम्बू भाषालाई कार्यान्वयन गर्न सफल भएकोमा यस वडा कार्यालयका हार्दिक कृतज्ञता गुरु चरणमा जाहेर गर्दछौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकको संज्ञा मिलेको नेपाली जनतामा प्रत्याभूति आभास दिलाउने भरपुर प्रयास भएको कुरा गुरुदेव गुरुआमाज्यू समक्ष बिन्ती जाहेर गर्दछौँ। यसरी नै भाषा, लिपि, धर्म, संस्कृतिको लागि नेपाल सरकार स्थानीय वडा कार्यपालिकाको तर्फबाट गर्नुपर्ने भावी कार्ययोजना कार्यान्वयन समेतको लागि गुरुदेव गुरुआमाज्यूहरूको अनवरत आशीर्वाद पाइरहनको लागि यस वडा कार्यपालिका यो अभिनन्दन पत्र 68औँ गुरु शुभ जन्मोत्सव तथा गुरुआमाज्यूको नुमाङ्गेना सेवा समारोहको पावन अवसरमा बिन्ती जाहेर साथ गुरु चरणमा चढाउँदछौँ। वडा अध्यक्ष नरेन्द्र कुमार राई र वडा सचिव सुनिल शेर्मा, भाषिक कर्मचारी, माङसेबुङ 5, वडा कार्यालय परिवार, बालुवाटार, लारुम्बा, इलाम। धन्यवाद।
यरी यरी नोगेन अभिनन्दन पत्र वाचनको लागि र
हाम्रो यस माङसेबुङ म्युजिक च्यानललाई
अगाडि बढिदिनको लागि अनुरोध गर्दै म अभिनन्दन ग्रहणको लागि विश्व किराँतीहरूको आस्थामा विराजमान किराँत धर्मगुरु मैगो मङ्सिमा लिङ्देन तथा ममतामय किराँत धर्मगुरु आमा मैगो मङ्सिमा माङसामा पवित्र आमा लिङ्देनज्यूहरूको चरण कमलमा श्रद्धा भक्तिपूर्वक बिन्ती जाहेर गर्न चाहन्छु।
सेयर प्रत्यक्ष रूपमा प्रसारण गरिरहेका छौँ।
ओत मागे सेवारो। र अर्पण गरिदिनको लागि म वडा कार्यालयको तर्फबाट वडा अध्यक्ष नरेन्द्र कुमार राई, त्यसरी नै सचिव सुनिल शेर्माज्यूहरूलाई म अगाडि बढिदिन हार्दिक अनुरोध गर्दछु। यस पछाडि मागपत्र तोङ्बा गर्ने कार्यक्रम रहेको छ। सावयाङ किराँत धर्मावलम्बीहरूको तर्फबाट, सावयाङ किराँत धर्मावलम्बी भक्तजनहरूको तर्फबाट आजका प्रमुख अतिथि प्रदेश नम्बर 1 का माननीय आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बोज्यूको हस्तबाहुलीमा चढाउने मागपत्र रहेको छ र यो सावयाङ किराँतहरूको तर्फबाट चढाइने मागपत्रलाई वाचन गरिदिनको लागि गुरुनिजी आश्रम कृषि समितिका सचिव उदय विक्रम तुम्बापोज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यरी यरी धन्यवाद कार्यक्रम सञ्चालक तथा मूल समारोहका महासचिवज्यू। ओत तागेरा नियाबु माङे हुक्सुगेन सेवारो। पूजनीय किराँत धर्मगुरुज्यूको 68औँ जन्मोत्सव तथा मैगो मङ्सिमामाङ साम्बा पवित्र आङमा लिङ्देन नुमाङ्गेना देव मञ्चमा आसीन पूजनीय गुरुदेव
र गुरुमाताज्यूहरूको चरण कमलमा कोटि कोटि सेवा भक्ति चढाउँदछु। ओत तागेरा निवाफुमाङे हुक्सोगेन आसेवारो। मूल समारोह समितिका अध्यक्षज्यू, मञ्चमा आसीन प्रमुख अतिथि र विशेष अतिथिज्यूहरू, सम्पूर्ण उपस्थित किराँत धर्मावलम्बी भक्तजनहरूको आज्ञाले गुरु योजना प्रस्तावहरू सरसर्ती वाचन गर्नु गुरु निजी आश्रम कृषि समिति सचिव म उदय विक्रम तुम्बापो अनुमति माग्न चाहन्छु। मिति 2078 8/18। ओत तागेरा निवाफुमाङे हुक्सोगेन सेवारो।
दिँदैछ नि।
श्रीमान माननीय इन्द्र हाङ्बु मौसमज्यू, अर्थ तथा योजना मन्त्रालय, विराटनगर मोरङ, प्रदेश नम्बर 1।
अब एकछिन हेरौँ ल, म
विषय योजना प्रस्ताव सम्बन्धमा सेवारो। उपरोक्त सम्बन्धमा विश्व शान्ति तथा मानव एकता, सकल प्राणी लगायत चराचर सृष्टि जगतकै हितको लागि यस धरतीलोकमा सकल मानव प्राणीकै आस्थामा विराजमान सिद्ध पुरुष, युग पुरुष, ब्रह्मज्ञानी, कर्मयोगी महात्मा, किराँत धर्मगुरु मैगुम अंसिमाङ लिङदेन आत्मानन्द सेङ 68औँ शुभ जन्मोत्सव नोमाङ्गेना तथा मैगुम अंसिमामाङ साम्बा पवित्र हाङमा लिङदेनज्यूहरूको नोमाङ्गेना समारोहमा प्रमुख अतिथिको आतिथ्य ग्रहण गरिदिनुभई समारोहको गरिमा बढाइदिनुभएकोमा हामी सम्पूर्ण किराँत धार्मिक सङ्घ संस्थाहरू र भक्तजनहरूको यहाँहरूको र यस मन्त्रालयमा पुनः पदस्थापन भएकोमा हार्दिक बधाई साथ आभार व्यक्त गर्दछौँ। साथै गुरु गुरुआमाज्यूहरूको पवित्र चरण पाउमा दर्शन भेटको लागि आफ्नो अमूल्य समय खर्चेर यस पावन भूमि, मुक्ति भूमि, शान्ति भूमि र सिद्ध भूमि माङ्सेबुङसम्म पाल्नुभएको अवसरमा यहाँकै अघिल्लो कार्यकालमा क्रमागत बजेट विनियोजन गरी गुरुनिजी आश्रममा निर्माणाधीन योजनाहरूलाई पूर्णता दिने र थप तफसिल बमोजिमको गुरु योजना प्रस्तावहरू माथि कार्यान्वयन गरी बजेट विनियोजन गरिदिनु हुन सादर अनुरोध गर्दछौँ। यस गुरु दर्शन भेट र 68औँ शुभ जन्मोत्सव गुरु नोमाङ्गेना समारोह समुद्घाटनको पावन अवसरमा महागुरु फाल्गुनन्द लिङदेन र उहाँकै पुनरवतार वर्तमान किराँत धर्मगुरु मैगुम अंसिमाङ लिङदेन आत्मानन्द सेङ तथा मैगुम अंसिमामाङ साम्बा पवित्र हाङमा लिङदेनज्यूहरूको महान उद्देश्य परिपूर्ति गर्नुको लागि विश्व शान्ति तथा मानव एकता, सकल मानव प्राणी लगायत चराचर सृष्टि जगतकै रक्षार्थको लागि गुरुदेव र गुरुआमाज्यूहरूको मुखारविन्दबाट अमृतमय पवित्र आशीर्वचनका साथ निम्न बमोजिमको प्रस्तावहरू प्रस्ताव गर्दछौँ। गुरु योजना प्रस्तावहरू निम्न बमोजिम रहेको मन्त्रीज्यू समक्ष निवेदन प्रस्तुत गर्दछौँ। 1मा, प्रदेश नम्बर 1 को नाम किराँत सगरमाथा प्रदेश नामाकरण गर्ने सम्बन्धमा। 2, गुरु निजी आश्रममा अधुरो रहेको निर्माणाधीन गुरु आश्रम प्रवेशद्वार, गुरु आश्रम ठेसवाल, गुरु आश्रम कम्पाउन्ड घेराबारा, गुरु आश्रम अतिथि घर, गुरु आश्रम चिडियाघरमा बजेट विनियोजन गर्ने सम्बन्धमा। 3, किराँत धर्मगुरुज्यूको जन्मस्थल अगौटेबारीमा ठेसवाल कलकोट निर्माण र अन्य भौतिक पूर्वाधार निर्माणको लागि गुरु योजना निर्माणको लागि रु 20 लाख। 4, महागुरु फाल्गुनन्द लिङदेनज्यूले उद्घोष गर्नुभएको विश्व शान्ति तथा मानव एकता र सकल मानव प्राणी लगायत चराचर सृष्टि जगतकै हितको लागि भन्ने शब्दावली र वाक्यांशलाई नेपालको सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार समेतले बनाउने ऐन कानुनको प्रस्तावना खण्डमा लेख्ने लेखाउने सम्बन्धमा। 5, विश्व शान्ति तथा मानव एकता महागुरुद्वारा समाज सुधारको लागि निर्मित 1988 सालको सत्य धर्म मुचुल्का शीर्षकमा पाठ्य सामग्री तयार गरी सम्भावना अध्ययन गरी पाठ्यक्रम लागू गर्ने गराउने सम्बन्धमा। 6, किराँत धर्मगुरु मैगुम अंसिमाङ लिङदेन आत्मानन्द सेङज्यूले विक्रम सम्वत 2027 सालमा ध्यान तपस्या गरी अष्टसिद्धि ज्ञान प्राप्त गर्नुभएको फुलुङ्गीमा देउमै र माई मेवामै खोलामा तटबन्धन गरी गुरु योजना समेत निर्माण गरी धार्मिक पर्यटकीय प्रवर्धन गर्ने सम्बन्धमा। 7, महागुरु जन्म जयन्ती कार्तिक 25 गतेलाई राष्ट्रिय पर्वको रूपमा राष्ट्रिय बिदा बनाउने सम्बन्धमा। 8, माङ्सेबुङ रिङ रोड यथाशीघ्र कालोपत्रे गर्ने सम्बन्धमा। 9, गुरु निजी